नमस्ते सम्पूर्णमा, हामी यति बेला नौबहिनी 1को स्याउलीबाङबाट बोलिरहेका छौँ। हामी हिजो मात्रै बहानेबाट यहाँसम्मको यात्रा भएको थियो र अहिलेको साँझ आएर हामी यतै गाउँमा बस्यौँ र एकदमै बाक्लो बस्ती रहेको छ यहाँनिर। स्याउलीबाङको ठुलो गाउँलाई मैले हाइलाइट गर्दैछु। बिहानीको झुल्के घाम सँगसँगै हामी स्याउलीबाङको ठुलो गाउँदेखि हाम्रो यात्रा कोठीभिरसम्मको लागि यात्रा सुरु भइसकेको छ। मैले ब्याकग्राउन्डमा देखाइसकेको छु, हामी जानुपर्ने एरिया माथि टपमा हो, त्यो पनि अझ टप देखिएको छैन। म त्यो पनि देखाउने छु। दर्शकवृन्द नमस्कार, हामी यति बेला बिहानीको झुल्के घाम सँगसँगै स्याउलीबाङको नौबहिनी गाउँपालिका वार्ड नम्बर 1मा पर्ने कोठीभिरको यात्राको लागि हामी तयार भइसकेका छौँ। हामी हाम्रो आफ्नो यात्रामा सुरु गरिसकेका छौँ। यात्रा सुरु भइसकेको छ। ब्याकग्राउन्डमा सहकर्मी मित्रहरूको छोटो क्लिप सँगसँगै क्यामेराम्यानमा म भरत भण्डारी पक्कै पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको बसाइ विशेष हाम्रो गन्तव्य भनेको कोठीभिर एकदमै टाढा छ, 5-6 घन्टा लाग्छ भन्ने कुरो हामीले सुनेका छौँ। स्वयं बाटोमा हिँड्दै गर्दा एकजना बासँग जम्का भेट भयो र बा पनि एकदमै रमाइलो मुडमा हुनुहुँदो रहेछ। उहाँको केही झलकलाई पनि यति बेला जोड्दैछु। हामी झन्डै झन्डै भर्खर मात्र ठुलो गाउँबाट हाम्रो यात्रा सुरु भएको थियो र सो यात्रा सुरु भएको केही समय मात्र हेर्दै हुनुहुन्छ भने पक्कै पनि हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 1को स्याउलीबाङको कोठीभिरसम्मको यात्रा तय गरेर हामी हाम्रो यात्रा अगाडि बढाएका। हाम्रा सहकर्मी मित्रहरू आउँदै हुनुहुन्छ। पारीतर्फ कुम्ला कुम्ली भारीदेखि लिएर झन्डा, नेपालको झन्डा फहराउँदै अगाडि बढिरहनु भएको छ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। यति बेला को कहाँदेखि हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो कहाँसम्म पुगेको छ। पक्कै पनि घाम बिस्तारै झर्दो क्रममा छ। घाम भर्खर मात्रै उदाएको थियो र घाम उदाएपछि बिस्तारै तलतर्फ गाउँतर्फ झर्ने क्रम जारी रहेको छ। हाम्रो यात्रा पनि सुरु भइसकेको छ। पक्कै पनि दृश्यमा देख्न सक्नुहुनेछ यति बेलाको अवस्था। हामी हिँड्दै गर्दा यहाँसम्म आइपुग्यौँ। यो ठाउँको नाम के हो ठ्याक्कै थाहा भएन, तर पनि हामी स्याउलीबाङको ठुलो गाउँभन्दा धेरै माथि आइसकेका छौँ। करिब करिब यो एरिया चाहिँ क्रस गरेर माथि पुग्नुपर्ने छ। हामी जानुपर्ने प्रमुख एरियालाई हाइलाइट गर्दैछु यति बेलाको बसाइमा। एकदमै देख्नलाई नजिक छ तर हिँड्नको लागि 5-6 घन्टा लाग्छ भन्ने कुरो स्थानीयबाट बुझ्न आएको छ। हामी झन्डै झन्डै खलेसीबाङभन्दा अलिकति केही तल फेदीमा आइपुगेका छौँ। यो ठाउँको नाम के हो भन्ने कुरो मलाई त्यति राम्रोसँग जानकारी भएन, तैपनि मैले यहाँका केही दृश्यहरू गोठदेखि लिएर भेडी गोठदेखि लिएर गाई भैँसी गोठदेखि लिएर सबै सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यहाँनिर भेडाहरू यसरी बाँधिएको छ। भेडी गोठ भनिन्छ गोठहरूलाई, गोठहरूले पारी छ। मैले यहाँ भेडाका केही दृश्यहरू जोडिरहेको छु। हामी उकालो हिँड्दैछौँ। के भने एकदमै थकान महसुस भइसकेको छ। थकान हुन अझ बाँकी माथि छ, अझ टपमा। यहाँनिर बाले घाँस काटेर झर्दै हुनुहुन्छ, उहाँको केही झलकलाई पनि मैले जोडेँ यति बेलाको बसाइमा। यति बेला म अलिकति ढुङ्गाको माथि टपबाट यो गाउँ सम्भवतः यो अन्तिम गाउँ रहेको छ। गाउँभन्दा पनि यसो गोठ चाहिँ फाटाफुटो गोठमा बसेका केही दृश्यहरू देखिन सकिन्छ। यसै गरी हामी यही बाटो प्रकृतिका सुन्दर दृश्यहरू सँगसँगै रमाउने म आजको बसाइमा भने स्याउलीबाङ कोठीभिर, नौबहिनी गाउँपालिका वार्ड नम्बर 1को कोठीभिरसम्मको यात्रामा जुटेको छु। मैले यहाँबाट भिडियो सुट गरेको छु। तल हाम्रा सहकर्मी मित्रहरू उभिनु भएको छ, उहाँहरूलाई जुम गर्दै म नजिक ल्याउने छु। यति बेला खलेसीबाङको फेदीमा आइपुग्यौँ। गाडी आउन सक्ने सम्भावित एरिया भनेको यहाँसम्म मात्र हो र यहाँबाट हामी चाहिँ उकालो चढ्दैछौँ। अब यो सिँढीहरूको बिस्तारै चढ्दै उकालोतर्फ प्रस्थान गर्नेछौँ। हामी करिब उकालीमा छौँ। नौबहिनी झरनाको फेदीमा छौँ। यहाँनिर मलाई नन्दले फुल ल्याइरहेको छिन्। फुल दिनेलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काठे पुल तर्दैछौँ। स्याउलीबाङको जुन नौबहिनी झरनाभन्दा केही तलतर्फ जाने ठाउँमा काठे पुल छ। काठे पुलको केही दृश्यलाई पनि कैद गरेँ यति बेलाको बसाइमा। सबैजना सहकर्मी मित्रहरू काठे पुल चढेर प्रवेश गरिसक्नुभयो र यति बेला मेरो केही हामी करिब करिब नौबहिनी पर्यटकीय, नौबहिनी कोठीभिर पर्यटकीय प्रवेशद्वारमा आइसकेका छौँ। पक्कै पनि सो गेटको सिनलाई पनि मैले यति बेला हाइलाइट गर्न गइरहेको छु।
यति बेला मेरो पनि केही झलक नौबहिनी पर्यटकीय जुन कोठीभिर जाने गेट नेरको केही सिन जोड्न चाहन्छु यति बेलाको अवसरमा। आजको दिन हो 2082 साल माघ महिनाको 8 गते।
आफै हाँसिने आँखा ठुलो गर।
हामी यति बेला औपचारिक रूपमा नौबहिनी पर्यटकीय स्थल कोठीभिरको गेटमा आइसकेका छौँ र घन्टी बजाएर मैले चाहिँ उद्घाटन गरिसकेको छु। यहाँनिर खेतहरूदेखि लिएर भगवान्का मूर्तिहरूदेखि लिएर सबै सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु यति बेलाको बसाइमा।
हानिस।
यहाँनिर एकजना मूर्ति पनि देख्न सक्नुहुनेछ, पक्कै पनि मूर्ति बस्नु भएको छ।
हात दुइटै आउनु पऱ्यो है, उहाँको नआएर सिङ्गल।
मैले यो गुफाको पनि केही छोटो झलक लिइसकेको छु र अब हामी यहाँबाट नौबहिनी झरनातर्फ प्रस्थान गर्नेछौँ। पक्कै पनि एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू आजको बसाइमा मैले जोड्नेछु। चाहिँ गुफातर्फ जाने गुफाहरू छन् यहाँभित्र, अलिकति साँगुरो गुफाहरू छ। अब भने हामी क्रमिक रूपमा नौबहिनी झरनातर्फ प्रवेश गर्दैछौँ। यस्तै यस्तै यात्रा गर्दा गर्दै हामी चाहिँ नौबहिनी झरनाको नजिक नजिक आइपुगिसकेका छौँ। पक्कै पनि ब्याकग्राउन्ड देखिसक्नुभयो, नौबहिनी झरना हो यो। स्यौलिबाङको ठुलो गाउँबाट हामी उकाली यात्रा सुरु गरेपछि हामी करिब करिब नौबहिनी झरनाको फेदीमा आइसकेका छौँ र नौबहिनी झरना भनेको नै यही नै रहेको छ। नौबहिनी गाउँपालिका वार्ड नम्बर 1, जुन नौबहिनी गाउँपालिकाकै नाम रहेको नै यही झरनाको नामबाट रहेको हो। एकदमै राम्रो सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। आजको दिन हो 2082 साल माघ महिनाको 8 गतेको जुन यो नभएको हुँदा पनि उहाँहरूलाई मैले त्यति खिच्नको लागि मैले आग्रह गरेको छैन। हामी आइपुगिसकेका छौँ जुन हाम्रो पहिलो टार्गेट चाहिँ यही रहेको छ, नौबहिनी झरना। नौबहिनी झरनाका केही सिनहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। यसपछि हामी लेसिबाङ पुग्नेछौँ, त्यसपछि हामी कोठीभिरसम्मको यात्रामा अगाडि बढ्नेछौँ। मैले क्रमिक रूपमा नौबहिनी झरनाका सिनहरू माथिसम्म पुगेर कैद गर्नेछु। पक्कै पनि एकदमै राम्रो झरनाहरू छ, एकदमै सुन्दर दृश्यले भरिपूर्ण झरनाका पक्कै पनि दृश्य देखिरहनु भएको छ। नौबहिनी झरनाका दृश्यहरू एकदमै सुन्दर दृश्यहरू रहेका छन् यहाँनिर। मैले सबै सिनहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु। छङ छङ बग्ने झरनाका आवाज सँगसँगै आजको यात्रा हाम्रो तय भएको छ। एकदमै राम्रो दृश्य छ, एकदमै सुन्दर दृश्य छ, सँगसँगै आवाजहरू सँगसँगै हामी अगाडि बढेको पक्कै पनि यही ठाउँमै हराउन मन लागेको छ मलाई चाहिँ। अहिले बेला हामी निरन्तर झरनाको अपडेटमा नै झरना एकदमै सुन्दर झरना छ, एकदमै शानदार छ, एकदमै रमणीय छ, एकदमै असाधारण सुन्दर झरनाका केही झलकहरू मैले प्रस्तुत गरिरहेको छु। यहाँबाट मैले लिनुपर्ने सिनहरू लिइसकेपछि म झर्दैछु। अब म करिब करिब तलतर्फ झर्दैछु। झर्दै गर्दाको दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्नेछु। अलिकति बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भए तापनि मैले यहाँका सिनहरू पक्कै पनि जोड्ने नै छु। बर्खा सिजनमा यहाँको बाटो एकदमै चिप्लो, यहाँबाट माथि उक्लन एकदमै सम्भव छैन भन्ने कुरो मैले आकलन गरिसकेँ।
खुट्टोसित निकालियो, खुट्टोसित खुट्टो भएन भने निकाली गर्नुहुन्छ।
सबै जाऊ अब म खेलिन्छु।
मन्दिर कहाँ हो र?
हाम्रा मित्रहरूको नास्ता ब्रेक। हाम्रो यात्रा एकैछिनको साङ्गीतिक विश्रामपछि पुनः खलेसिबाङतर्फ हाम्रो यात्रा। हामी यति बेला गुफातर्फ प्रवेश गरिरहेका छौँ। नौबहिनी गुफा, गुफाको सिन पनि छोटो मिठो लिन्छौँ र त्यसपछि पुनः हामी फर्किनेछौँ।
गुफा भनेको यही नै रहेको छ गुफा। यति बेला हामी नौबहिनी गुफामा छिरिसकेका छौँ। नौबहिनी गुफाका दृश्य पक्कै पनि देख्न सक्नुहुनेछ यति बेला। यहाँ यस्तो दृश्य छ। यहाँ पैसा पनि चढाउँदो रहेछन् सबैले। यो ढुङ्गालाई चाहिँ यो बनाउने चलन रहेछ। म पनि थोरै चाङ लगाउँछु यति बेला। पुरै हिउँको थुप्रो जस्तो छ एकदम। नौबहिनी गुफा, नौबहिनी गुफा भनेर यसैलाई नै भनिन्छ। मैले गुफाका दर्शक, यति बेला म नौबहिनी गुफामा आइपुगेको छु। गुफाका केही दृश्य सँगसँगै मेरो केही सेल्फी पनि लिएँ यति बेलाको अवस्था। यति बेला म नौबहिनी गुफाबाट पनि म बाहिर निस्किसकेको छु। पक्कै पनि देखिसक्नुभयो। हात कस्तो छ हेरौँ है त। ल रेडी।
भाग्य कस्तो छ भन्नुहोस्।
त्यही भएर फर्किन्छ ढुङ्गा त्यहाँ नबस्नु।
दुई।
म फेरि ट्राई गर्छु।
दुईवटा पस्यो त, दुईवटा पस्यो, एउटा ढुङ्गा छिराउँदै हुनुहुन्छ हाम्रा सहकर्मी मित्रहरूले।
मैले तिनटै पछाले त्यसको शान्तिको लागि कामना।
हामी झन्डै झन्डै खले सिबाङको नजिक नजिक आसपासमा आइसकेका छौँ। हामी यति बेला खले सिबाङ आइपुगेका छौँ। ब्याकग्राउन्डको दृश्य हो खले सिबाङ। हामी नौबहिनी झरनाबाट माथितर्फ उक्लिँदै खले सिबाङको केही सिनहरू जोड्दैछु यति बेला। हामी पुग्नुपर्ने एरिया चाहिँ माथि मैले हाइलाइट गर्दैछु यति बेलाको बसाइमा। हामी पुग्नुपर्ने एरिया यही नै रहेको छ माथि टपमा। हामी पुग्नुपर्ने एरिया चाहिँ माथिको टप रहेको छ। मैले टपलाई हाइलाइट गर्दैछु यति बेलाको बसाइमा। एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्दैछु यति बेलाको बसाइमा। पक्कै पनि म कहाँदेखि हेर्दै हुनुहुन्छ, हेरिसकेपछि कमेन्ट चाहिँ जरुर गर्नुहोला। करिब पुगेको जस्तो देखिन्छ, तर पनि यहाँको रुट अलिकति देखाइलाई नजिक र हिँडाइलाई एकदम टाढा भएको पनि जानकारी गराउन चाहन्छु। पक्कै नै माथि पुगिसकेपछि मैले यहाँका दृश्यहरू पुनः समेट्नेछु। पक्कै पनि नजिक कुमकोठीको मुनि मैले दृश्य कैद गरेँ यति बेला।